भिडियोमा यो अहङ्कारको निन्दाको प्रसङ्ग छ, यो अहङ्कार निन्दाकै प्रसङ्ग छ है। यो दोस्रो भिडियो पनि बनाउँदैछु नि त, त्यसै कारण यसबाट अब यहाँ विकारात्मक आत्मप्रतिबिम्बयुक्त स्वरूपको छिपाउनेवाला अहङ्कार अहम बुद्धिलाई छिट्टै नै त्याग दिनुपर्छ। यो विवेकचूडामणिको यो 306औं श्लोकको व्याख्या छ। र त्यसपछि अध्यासबाट नै तिमी चैतन्यमूर्ति आनन्द स्वरूप प्रत्यगात्माको जन्म मरण बुढापा नाना प्रकारको दुःखबाट पूर्ण यो संसार बन्धनको प्राप्त हो अध्यासबाट नै हो है। सबै अध्यास भनेको अतत्मा तत्बुद्धि, असत्मा सद्बुद्धि अध्यास भनिन्छ है। सदैक रूपस्य चिदात्मनो विभोर आनन्दमूर्तेरनवद्य कीर्ते नैवान्यथा क्वाप्य विकारिणस्ते विनाहमध्यासममुष्य संसृति। यो अहङ्कार रूप अध्यासको बिना तिमी सर्वदा एक रूप चिदात्मा व्यापक आनन्द स्वरूप पवित्र कीर्ति र अविकारी आत्माको कसरी संसार बन्धनको प्राप्ति हुन सक्दैन। अहङ्कार रहेसम्म अहङ्कार रूप अध्यासको बिना तिमी सर्वदा एक रूप चिदात्मा व्यापक है ब्रह्मका स्वरूप आनन्द रूप पवित्र कीर्ति र अविकारी आत्माको र कुन प्रकार संसार बन्धनको प्राप्ति हुन सक्दैन। अहङ्कार रह्यो भने, अहङ्कार रहेसम्म जति गरे पनि यो संसार बन्धनको प्राप्ति भइरहन्छ। आत्मतत्त्वलाई नचिनिकन संसार बन्धन रहिरहन्छ अहङ्कार निवृत्ति नभएसम्म। भनेपछि हामीले के के निवृत्ति, अज्ञान निवृत्ति गर्नु पर्यो, अध्यास निवृत्ति हैन, वासना त्याग, अहङ्कारको त्याग नभएसम्म मुक्ति प्राप्ति आत्मालाई चिन्न असम्भव छ, असम्भव। वासना त्याग हुनु पर्यो, अज्ञानको हैन अध्यास निराश हुनु पर्यो अध्यासमा, अहङ्कार निवृत्ति अहङ्कार त्याग हुनु पर्यो। यी कुराहरू छन् है। तस्मादहङ्कारमिमं सुशत्रुं भोक्तुर्गले कण्टकवत् प्रतीतं विक्षिप्त विज्ञानमहासिनाफुटं भुङ्सात्तमा साम्राज्य सुखं यथेष्टं। तस्मादहङ्कारमिमं सुशत्रुं भोक्तुर्गले कण्टकवत् प्रतीतं विक्षिप्त विज्ञानमहासिनाफुटं भुङ्सात्मा साम्राज्य सुखं यथेष्टं। कति राम्रो श्लोक हेर्नुहोस्। यसकारण हे विद्वान, भोजन गर्नेवाला पुरुषको गलामा काँडाको समान। हेर्नुहोस् के भन्ने हो, अहङ्कार त बडा रमाइलो लाग्छ। हेर्नुहोस् मलाई यो दर्शन पढ्न थाल्यो भने यो होइन अलिकति दर्शनमा सुन्नु अति आनन्द, कस्तो राम्रो राम्रो उदाहरण दिए हेर्नु न। भोजन गर्नेवाला पुरुषको गलामा काँडो समान, यो अहङ्कार क्या अहङ्कार, अहङ्कार भने त्यस्तो खाँदै गरो घाँटीमा बडो काँडो अड्क्यो भने खाए राम्रो हो, त्यसले कसरी खाला त। हेर्नुहोस् न कति राम्रो हेर्नुहोस् त। खड्कनेवाला पड्काइदिन्छ, खड्किएन, कति राम्रो हेर्नुहोस् है, अहङ्कारी पनि राम्रो छ। भोजन गर्नेवाला पुरुषको गलामा काँडाको समान खड्कनेवाला अहङ्कार रूप आफ्नो शत्रुलाई विज्ञान रूप महाखड्गबाट भली प्रकार छेदन गरेर आत्मसाम्राज्य सुखको यथेष्ट भोग गर भन्यो। राम्रो, कति राम्रो कुरा हेर्नुहोस् त। फेरि पनि भन्छ है यो श्लोक राम्रो लाग्यो मलाई। भोजन गर्नेवाला पुरुषको गलामा काँडो अड्केको समान अड्कनेवाला अहङ्कार रूप शत्रुको विज्ञान रूप महाखड्गले भलै प्रकार छेदन नगरेसम्म आत्मसाम्राज्यको छेदन गरेपछि अनि मात्रै आत्मसाम्राज्य सुखको भोग गर भन्यो। विवेकचूडामणिको 308औं श्लोक है। ततोहमादिर्विनिवर्त्य वृत्तिं सन्त्यक्त राग परमार्थ लाभाते तूष्णीं समास्वात्मसुखानुभूत्या पूर्णात्मना ब्रह्मणि निर्विकल्प। फेरि अहङ्कार आदिको कर्तृत्व भोक्तृत्व आदि वृत्तिको हटाएर, अहङ्कार आदिको कर्तृत्व भोक्तृत्व आदि वृत्तिलाई हटाएर परमार्थ तत्त्वको प्राप्तिबाट रागरहित भएर आत्मानन्दको अनुभवबाट ब्रह्मभावमा पूर्णतया स्थित भएर निर्विकल्प र मौन भएर बस्छ। फटफट फटफट फट बोलिरहनाले ज्ञान हुने हो र हजुर? चिनिसकेपछि त बोली सकियो, बोल्नुको अर्थ पनि छैन। आत्मालाई चिनेपछि यसरी भटभटाउनु नै परेन, सकियो, केही गर्नु नै छैन। अझै पनि मैले पनि चिनाइरहन्छु क्यारे त कराइरहेको छु, चिनेकै छैन अझै पनि। हेर्नुहोस्, आत्मा चिनिसकेपछि बोली बन्द भयो, सकियो, वाणी विश्राम भयो। चित्रमबाट तरोर्मूले वृद्धा शिष्या गुरुर्युवा गुरोस्तु मौनं व्याख्यानं शिष्यास्तु छिन्न संशयः भनेको छ। गुरु बोल्न छोडेपछि शिष्यको संशय नाश हुन्छ है। जब गुरु बोल्न छोड्नुहुन्छ तब शिष्यको संशय के हुन्छ? नाश भएर जान्छ। भटभटाइरहन्छ है, अनेक तृष्णा आकाङ्क्षा वासना रहेसम्म यो रहिरहन्छ रहिरहन्छ रहिरहन्छ, ज्ञान रहिरहन्छ, अहङ्कार रहिरहन्छ, मोह रहिरहन्छ, वासना रहिरहन्छ, अनि मुक्ति हुन पाउँदैन, आत्मा चिन्ने पाउँदैन, आनन्द हुँदैन, सुख हुँदैन। यस्तो बोल्न छोड्नु पर्यो भन्नुको त्यो मौन हो, निर्विकल्प भएर मौन रहो भन्यो। समूलकृतोऽपि महानहं पुनर्व्युलेखित स्याद्यदि चेत साक्षणां सञ्जीव्य विक्षेपशतं करोतु न भक्त्या नभस्ता पावृषिवारिदो यथा। यो प्रबल अहङ्कार जलमूलबाट नष्ट गरिदिएपछि पनि एक क्षण मात्र चित्तको संसर्ग प्राप्त लिएपछि पुनः प्रकट भएर सैकडौँ उत्पात खडा गरिदिनेवाला, जसरी वर्षाकालमा वायुबाट संयुक्त भएको मेघे। यो अहङ्कार जलमूलबाट नै नष्ट गरिदिएपछि यदि एक क्षण मात्रको चित्तको सम्पर्क प्राप्त गरिदिएपछि पुनः प्रकट भएर फेरि हैन नष्ट भयो, हैन चित्तको यो अहङ्कार नष्ट भयो, फेरि एक क्षण मात्र चित्तमा त्यो अहङ्कार आएको, आउने बित्तिकै फेरि सैकडौँ उत्पात खडा गरिदिन्छ यो अहङ्कारले। हेर्नुहोस् न, नआउने ज्ञान न त प्राप्त नगर्ने भने ज्ञान चिन्छौँ हामीले, होइन ज्ञान थाहा हुन्छ, नभएको होइन, सबैलाई थाहा छ। अनि एकैछिनमा आइदिइहाल्छ यो कि अहङ्कार, एकछिनमा आउँछ र फेरि के गरिदिन्छ, सैकडौँ उत्पात खडा गरिदिन्छ, हजारौँ उत्पात पैदा गराइन्छ यो अहङ्कारले। जसरी वर्षाकालमा वायुबाट संयुक्त मेघ, वर्षाकालमा वायुको मेघ के हुन्छ है, एकैछिनमा खाली सफा हुन्छ सर्लङ्ग, एकैछिनमा ढप्प राख्छ है, छिन्न भिन्न छेउ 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 कति हुन्छन् बादल, यस्तो। अनि यो टुङ्गो लाग्यो हजुर, पुरै नै ननासेसम्म यसको आत्मालाई राम्रोसँग नचिनेसम्म र त्यो आत्मालाई चिनेको बेलाको आनन्दको अनुभूति भएपछि अनि त्यो आयो भने पनि हटाउँछ, अहङ्कार आयो भने मेरो अहङ्कार आयो भने हटाउँछ। तर त्यो अनुभूति आत्मा आनन्दमा आत्मामा रमाएको अनुभूति भयो भने चाहिँ फेरि त्यही चाहन्छ मान्छेले है। त्यो आनन्द चाहिँ चिन्नु पर्यो, चिनिसकेपछि चाहिँ सक्यो, अनि फस्दैन, संसारको कुनै पनि सुखले दुःखले छुँदैन। अब अर्को आयो, अर्को शीर्षक आयो, क्रिया चिन्ता र वासना त्याग शीर्षक छ है, क्रिया चिन्ता र वासना त्यागको प्रसङ्ग। यो प्रसङ्ग अब म हजुरहरूलाई बताउँछु आजको प्रसङ्ग है। अब धेरै मिनट त छैन, तैपनि जति सक्छु प्रमाण निर्देशमा पुर्याउन सक्छु होला आजलाई। निगृह्य शत्रोरहमुवकाशः कचिन्न देयो विषयानुचिन्त्या नैव सञ्जीवन हेतुरस्य प्रक्षीण जम्बीरतरोरिवाम्बो। अहङ्कार रूप शत्रुको निग्रह गरेपछि फेरि विषय चिन्तनको द्वारा शिर उठाउनेको अवसर कहिल्यै पनि दिनु हुँदैन। बुझ्नुभयो? यो सबैभन्दा महत्त्वपूर्ण कुरो मैले बताएँ, बुझ्नुभयो? अहिले अहङ्कार रूपी शत्रुलाई हटाइसकेपछि हैन, निवृत्ति गऱ्यौँ हामीले, हटाइसकेपछि विषय चिन्तनद्वारा फेरि त्यसलाई उठाउने प्रयास गर्नु हुँदैन। फेरि उठ्न सक्छ नि त, फेरि जाग्न सक्छ। त्यो पुरै निर्मूलै भएर पताउने खरानी नपारेसम्म अहङ्कार त बेला बेला आइहाल्छ, हजुर, फ्याट्ट आउँछ, फेरि डुबाइदिइहाल्छ। त्यही भने अहङ्कार शत्रुलाई मारिसकेपछि फेरि विषय चिन्तनद्वारा त्यसलाई शिर उठाउन दिनु हुँदैन, त्यो अहङ्कारलाई उठाउन दिनु हुँदैन। कति राम्रो कुरा। किनकि यहीँ हेर्नुहोस् है, किनकि नष्ट भएको जम्बीरको वृक्षको लागि जलको समान पुनरुज्जीवन फेरि उठाउनको कारण यो विषय चिन्तन नै हो। ल, कुनै एउटा वृक्षलाई काटियो होइन, मारियो, मारेपछि त अब फेरि त्यो काट्या वृक्षमा त पानी मलजल हाल्यो भने त फेरि उठ्छ हजुर, फेरि त्यो वृक्ष त फेरि बाँच्छ नि त होइन, हरियो पलाएर मुना पलाएर आउँछ भने जस्तो समान पुनरुज्जीवन फेरि उठाउनको लागि यो अहङ्कारलाई उठाउनको लागि चाहिँ विषय चिन्तन नै हो। विषय चिन्तन नत्यागेसम्म मान्छेको मुक्ति सम्भव छैन। यस्तो छ भन्यो कि अहङ्कारलाई मारिसकेपछि, निग्रह गरिसकेपछि फेरि विषय चिन्तनलाई गरेर त्यस्तो अहङ्कारलाई उठाउने प्रयास कहिले नगर्नु भने। विषय चिन्तन यति खतरा छ। काटिसकेको वृक्षमा फेरि मलजल पानी गरेर बिउजाए चाहिँ विषय चिन्तन गरेर अहङ्कारलाई बिउताउने काम नगर्नुहोस् है। देहात्मना संस्थित एव कामी विलक्षणा कामयिता कथं स्यात् अतोर्थ सन्धान परत्वमेव भेद प्रसक्त्या भवबन्ध हेतु। कति राम्रो कुरा हेर्नुहोस् है। देहात्मना संस्थित एव कामी विलक्षणा कामयिता कथं स्यात् अतोर्थ सन्धान परत्वमेव भेद प्रसक्त्या भवबन्ध हेतु। जो पुरुष देहात्म बुद्धिबाट थित छ र कामनावाला हुन्छ, जो व्यक्ति है, पुरुष भनेपछि यहाँ बाहरूले चाहिँ कति पुरुषलाई मात्रै भन्या भने होला, महिलालाई नै भन्या, पुरुष भनेपछि सबैलाई समेटेको है। जो व्यक्ति देह बुद्धिबाट थित छ र त्यो कामनावाला पनि छ, अनेक कामना गरिरहन्छ गरिरहन्छ। देह बुद्धि मान्छे मस्त शरीरमा हो भन्ने देह ध्यास पनि छ, देहाभिमान पनि छ, अनेक कामनावाला छ। जसको देहबाट सम्बन्ध छैन, विलक्षण आत्मा कसरी सकाम हुन सक्छ? यो शरीरसँग सम्बन्ध नै छैन जो आत्मा, त्यो कसरी आत्मा सकामी हुन सक्छ? त्यसैले भेदाशक्तिको कारण हुनबाट विषय चिन्तनमा लागिरहनु नै संसार बन्धनको मुख्य कारण हो भने यो पनि राम्रो श्लोक छ है। भेदाशक्तिबाट संसार बन्धनको मुख्य कारणहरू के के रहेछन् भन्ने कुरा कति छर्लङ्ग बताएको छ विवेक चूडामणिले। हामी बन्धना पऱ्यौँ भन्छौँ अनि उसै पऱ्यौँ पनि भनेको छ, बन्धनमै मात्रै समाइरहेछ। अनि के गर्नु त, उपाय केही छ? बन्धनमा पऱ्यौँ भनिरहेछ, त्यही बन्धनको डोरी मात्रै समाइराखेको छ, छुटाउने कोसिसै गर्दैन, त्यो डोरी फ्याँक्ने चाहनै छैन हामीलाई। अनि कहाँबाट मुक्ति सम्भव छ, कहाँबाट आत्माको दर्शन हुन्छ? हेर्नुहोस् त। कार्य प्रवर्धान बीज कार्य प्रवर्धानात् बीज प्रवृद्धि परिदृश्यते कार्यनाशात् बीजनाशात् तस्मात् कार्यं निरोधयते। कार्य प्रवर्धनात् बीज प्रवृद्धि परिदृश्यते कार्यनाशात् बीजनाशस् तस्मात् कार्यं निरोधयते। कति राम्रो श्लोक। कार्य बढ्नबाट उसको बीजको वृद्धि हुन्छ है। कार्य बढ्नबाट उसको बीजको वृद्धि हुन्छ र देखिन्छ। कार्यको नाश भएपछि बीज पनि नष्ट हुन्छ। यसले कार्यको नै नाश गरिदिनु पर्यो, कार्यको नै नाश गरिदिनु पर्यो। ल, कति राम्रो कुरा हेर्न त। कार्य बढ्नाले बीजको वृद्धि हुन्छ भन नि देखिन्छ होइन। अनि कार्यको नाश भएपछि बीज पनि नष्ट हुन्छ। अनि यसकारण कार्य नै नाश गरिदिनु पर्छ भनेको छ है। वासना वृद्धितः कार्य कार्यवृद्ध्या च वासना वर्धते सर्वथा पुंसः संसारो न निवर्तते। वासना बढ्नाले कार्य बढ्छ। कति राम्रो छ है आजको प्रसङ्ग हेर्नुहोस् त। क्रिया चिन्ता वासना त्यागको, क्रिया चिन्ता र वासना त्यागको प्रसङ्ग छ नि त यो अध्याय है। यो शीर्षक वासना बढ्नाले कार्य बढ्छ है, अनि कार्य बढ्नाले वासना बढ्छ। यी दुईटा वासना र कार्य हेर्नुहोस्। यस प्रकार मनुष्यको संसार बन्धन बिल्कुल छुट्दैन। वासना बढ्नाले कार्य बढ्छ, कार्य बढ्नाले वासना बढ्छ। यसकारण मनुष्यको संसार बन्धन बिल्कुलै छुट्नेवाला छैन। भनेपछि वासना त्याग्ने गर्नु पर्यो, कार्य त्याग नगरिकन वासना त्याग हुँदैन। कति गाह्रो छ हेर्नुहोस् त। संसार बन्ध विच्छित्तै तदेवयं प्रदहेद्यति वासना वृद्धिरेताभ्यां चिन्तया क्रियया बहि। संसार बन्ध विच्छित्तैः तद्वयं प्रदहेद्यति वासनात् वृत्तिरेताभ्यां चिन्तया क्रियया बहि। यसकारण संसार बन्धनको काट्नका लागि मुनि दुईको नाश गर्नु पर्यो। संसार बन्धनको काट्नको लागि मुनि र दुईको नाश गर्नु पर्यो। विषय चिन्ता र बाह्य क्रिया, विषय चिन्ता र बाह्य क्रिया यिनको वासनाको वृद्धि हुन्छ। संसार बन्धन काट्नको लागि क्रिया र वासना दुइटै हटाउनु पर्यो र कार्य र वासना दुइटा हटाउनु पर्यो, यो दुइटैको नाश गर्नु पर्यो। विषय चिन्ता र बाह्य क्रिया यिनबाट नै वासनाको वृद्धि हुन्छ। विषय चिन्तन र बाह्य क्रिया यिनबाट नै के हुन्छ भन्दा वासनाको वृद्धि हुन्छ। वासना रहेसम्म कहिल्यै पनि हाम्रो मुक्ति हुनेवाला छैन। केही न केही वासना होइन मनमा आइरहेको छ नि त होइन। लोक वासना अहिले मैले यही यसमा बताएको छु, लोक वासना, देह वासना, शास्त्र वासना, अनगिन्ती छन् वासना हाम्रा। यी वासना रहेसम्म कार्य भइरहन्छ, कार्य रहेसम्म वासना रहिरहन्छ। यति रहेसम्म मुक्ति हुँदैन, आत्मा पनि चिन्ह सकिन्न। ताभ्याम प्रवर्तमाना सा सुते संसृतिमात्मना त्रयाणां च क्षयोपाय सर्वावस्थासु सर्वदा। सर्वत्र सर्वतः सर्वं ब्रह्ममात्रावलोकनं सद्भाव वासना दाढ्या तत्रयं लयमश्नुते। लयमश्नुते। यी दुईमा बढेर वासना आत्माको लागि संसार बन्धन उत्पन्न गर्छ है। वासना आत्माको लागि संसार बन्धन उत्पन्न गर्छ। यी तिनको क्षयको उपाय अवस्थामा सदा सब जग्गा ब्रह्म मात्र देख्नु, ब्रह्ममय वासनाको दृढ भएपछि तिनैको लय हुन्छ। भनेपछि सर्वम ब्रह्ममयम, सबैतिर हामीले जबसम्म ब्रह्म देख्दैनौँ तबसम्म वासना रहिराख्ने। यी अनेक वासना नाश गर्नको लागि जम्मैतिर ब्रह्मै देख्नु परेको छ, उपाय नै छैन। ल, यो सर्वम ब्रह्म खल्विदम ब्रह्म, सबैतिर ब्रह्म नदेखेसम्म हाम्रो मुक्ति सम्भव छैन, वासनाको लय हुँदैन भन्ने प्रसङ्ग छ है। क्रियानाशे भवे चिन्ता नाशोत्माद वासना क्षय वासना प्रक्षयो मोक्ष सजीवन मुक्तिरिष्यते। क्रियाको नष्ट भएपछि चिन्ताको नाश हुन्छ है। क्रियाको नष्ट भएपछि हाम्रो चिन्ताको नाश हुन्छ र चिन्ताको नाशबाट वासनाको क्षय हुन्छ। चिन्ताको नाशबाट वासनाको क्षय हुन्छ। यो वासना क्षयको नाम नै मोक्ष हो। मोक्ष भनेको के हो त? वासना क्षय नै मोक्ष हो। ल, र त्यही नै के हो? जीवन मुक्ति हो। भनेपछि ल हेर्नुहोस् त कति राम्रो कुरा आयो यहाँ। यो चाहिँ झन् राम्रो, सजिलो गरी बुझ्नुभयो कि बुझ्नु भएन? क्रियाको नष्ट भएपछि चिन्ताको नाश हुन्छ र चिन्ताको नाशबाट वासनाको नाश हुन्छ। वासनाको नाम नाश नै, नाशको वासना क्षयको नाम नै मुक्ति हो, मोक्ष हो। र यही नै के हो? जीवन मुक्त हो। ल, जीवन मुक्तको परिभाषा केले गरायो? विवेकचूडामणिले। जीवन मुक्त कसरी हुने? होइन, मरेपछि मुक्ति होला नहोला थाहा छैन, अहिले मुक्ति नभए कहिले हुने? सद्वासना स्फूर्ति विजृम्भणे सती ह्यसौ विलीना तुहमादिवासना अति प्रकृष्टाप्यरुण प्रभायां विलीयते साधु यथा तमिश्रा। सूर्यको प्रभाको उदय हुँदा नै जसरी अत्यन्त घोर अँध्यारोको रात सर्वथा नाश हुन्छ, होइन हजुर? सूर्य प्रभा उदय हुने बित्तिकै त्यो हिजो बेलुकाको अँध्यारो अहिले छ त, सूर्य भगवान् उदाइसक्नुभयो। सूर्यको प्रभाको उदय हुने बित्तिकै हुँदा जसरी अत्यन्त घोर अँधेरी रातको सर्वथा नाश हुन्छ, उसै प्रकार ब्रह्म वासनाको फुर्ती विस्तार गरेपछि, होइन, ब्रह्म वासना, म ब्रह्म हुँ, यो ब्रह्ममय जगत सारा ब्रह्ममय भनेर फुर्ती विस्तार हुनेपछि अहङ्कार आदिको वासना सट्टै गर्छ, सकियो, नासिन्छ। ब्रह्म वासना हुने बित्तिकै जगत वासना, अहङ्कारित वासना सबै नाश। छर्लङ्ग बुझ्यो कि बुझेन हजुर? कति राम्रो प्रसङ्ग बताइछु है मैले, बुझ्नेलाई यो काफी छ। यो पनि बडा महत्त्वपूर्ण। यति एउटा कुरो बुझ्यो भने पनि धेरै कुरो, ज्ञान भनेको के थोपरिरहने हो र, सुनेको सुनै मात्रै यति कुरो बुझ्ने त हो नि हजुर। बुझेर अनि ए यो मलाई अहङ्कार आदि यी वासना हट्नुपर्ने रहेछ, ब्रह्म वासना जोगाउनु पर्ने रहेछ। कति राम्रो कुरा यहाँ त। सद्वासनाले असद्वासना पेल्दै जाने, पेल्दै जाने आइरहन्छ, यो स्वभाव हो होइन। जीवमा राम्रा विचारहरू, खराब विचारहरू, वासना आछ, पेल्दै जाने, यो काम लाग्दो होइन, यो सत्य होइन, यो असत्य हो, यसले डुबाउँछ मलाई, वासना बढाइदिन्छ, मलाई भगवान्को उपासनामा मलाई बाधा पार्छ भन्ने हटाउने, पेल्दै जाने, पेल्दै जाने, हटाउँदै जाने। जसरी भगवान्को सूर्यको तेजले अहङ्कारलाई पेलेर पन्छाइदिनुहुन्छ। अब अहिले अहङ्कार छ, यो अँध्यारो छ त, सूर्यले जित्नुभयो नि, सक्दैन। अब त्यस्तै गरी ज्ञान रूपी सूर्यले, सद्वासना रूपी सूर्यले, ब्रह्म वासना रूपी सूर्यले त्यो अहङ्कार आदि वासनालाई पन्छाउँदै जाने, हटाउँदै जाने। कति महत्त्वपूर्ण कुरा हजुर, हेर्नुहोस् है। अब आयो तमस्तमः कार्यमनर्थजालं न दृश्यते सत्युदिते दिनेशे तथाद्वयानन्दरसानुभूतौ नैवास्ति बन्धो न च दुःखगन्ध। हेर्नुहोस् त, तमस्तमः कार्यमनर्थजालं न दृश्यते सत्युदिते दिनेशे तथाद्वयानन्दरसानुभूतौ नैवास्ति बन्धो न च दुःखगन्ध। सूर्यको उदय भएपछि जसरी अन्धकार उसमा चोरी अनर्थ समूह देखाउन सकिँदैन हैन, अन्धकार सक्छ त? जसरी सूर्यको उदय भएपछि जसरी अन्धकार र उसमा हुनेवाला चोरी आदि अनर्थ समूह, अँध्यारोमा के हुन्छ, चोर्न हिँड्छ नि, चोर होइन, कसैको सामग्री घर फोर्न हिँड्ने भने त अँध्यारोमा हो हजुर, दिउँसो त देखिहाल्छन्। त्यसै गरी अब सूर्य उदय भएपछि अन्धकार जसरी हैन हुनेवाला चोरी आदि अनर्थ समूह कहीँ देखाउनेवाला देख्न सक्दैन, त्यसै गरी अद्वितीय आत्मानन्द रसको अनुभव भएपछि, अद्वितीय भन्यो है, अद्वितीय आत्मानन्द रसको अनुभव भएपछि त संसारको न त संसारको बन्धन रहन्छ न दुःखको नै गन्ध रहन्छ। कति राम्रो कुरा हेर्नुहोस् त, यो श्लोक पनि बडा मार्मिक, यो वासना त्याग चाहिँ बडा राम्रो लाग्यो मलाई है। यो सरल गरी बताएको छ, सजिलै गरी बुझिने गरी बताएको छ। सूर्यको उदय भएपछि जसरी अन्धकारमा हुनेवाला चोरी आदि अनर्थको समूह देखिँदैन, हट्छन्, अनर्थका समूह सबै हट्छन्। त्यस्तै गरी अद्वितीय आनन्द आत्मानन्द रसको अनुभव भएपछि न त संसारको बन्धन नै रहन्छ न त दुःखको गन्ध नै रहन्छ भन्यो यसो। भनेपछि अद्वितीय आत्मानन्दको रसको अनुभूति हामीले नगरेसम्म न त हाम्रो संसारको बन्धन छुट्छ न त हाम्रो दुःख नै हट्छ। हामीलाई चाहिएको चाहिँ दुःख चाहिँ हटाउनु परेको छ, आत्मानन्दको प्राप्ति चाहिँ, आत्मानन्दको अनुभूति चाहिँ हामी गर्न सकिरहेको छैनौँ। केले गर्दा भन्दा वासनाले गर्दा। यी कुराहरू छन् हेर्नुहोस् है। अब अझै पनि प्रमाद निन्दा पनि आयो है। यो शीर्षक जति भ्याइन्छ गर्दैछ, अब 3-4 मिनट छ, जोडिँदै जानु होला। प्रमादको निन्दा कति राम्रो प्रसङ्ग हेर्नुहोस् त यो प्रसङ्गहरू। अब अर्को है त प्रमाद निन्दा। दृश्यं प्रतीतं प्रविलापयन् स्वयं सन्मात्रमानन्दघनं विभायनं समाहित सम्बहिरन्तरं वा कालं नैथा सति कर्म बन्धे। प्रमाद निन्दाको 321औं श्लोक है यो। दृश्यं प्रतीतं प्रविलापयन् स्वयं सन्मात्रमानन्दघनं विभावयन् समाहित सन् बहिरन्तरं वा कालं नैथा सति कर्म बन्धे। यदि तिम्रो कर्मबन्धन अझै पनि शेष छ भने यो प्रतीयमान दृश्यको लय गर्दै बाहिरभित्र सावधान भएर अझै पनि लेस छ कर्मबन्धनको भने सावधान भएर सत्ता मात्र आनन्द स्वरूप घन स्वरूपको चिन्तन गर्दै कालक्षेप गर भन्यो। टक्रकै थाहा हुन्छ हजुर, यो ब्रह्मज्ञानी हो, यो यसले आत्मानन्दमा यो रमाएको छ, यो छैन भन्ने कुरो छर्लङ्ग हुन्छ। उसको चित्त हल्लिरहेछ, केहीमा आशा छ है, केही चाहिरहेको छ, छर्लङ्ग देखिन्छ उसको चेहराबाट, बुझ्न सकिन्छ यो ज्ञानी हो, यो अज्ञानी हो, यसमा अझै ज्ञान पूर्ण छैन भन्ने कुरो प्रष्ट हुन्छ। हेर्नुहोस्, कर्मबन्धन अलिकति अझै पनि शेष रह्यो भने पनि त्यसलाई के गर्ने, प्रतीयमान दृश्यको लय गर्दै जाने र बाहिरभित्र पनि सावधान भएर आफ्नो सत्ता मात्र आनन्दघन स्वरूपको चिन्तन गर्दै कालक्षेप गर्ने। सावधान हुने बाहेक अरू केही छैन र चित्तलाई आत्मामा विलीन गराइदिने, आनन्दघन स्वरूपको चिन्तन गर्दै रहने, चिन्तन है। प्रमादो ब्रह्मनिष्ठाया न कर्तव्य कदाचन, प्रमादो मृत्युरित्याह भगवन् ब्राह्मणः सुतः। ब्रह्म विचारमा कहिल्यै पनि प्रमाद गर्न हुँदैन है। या भने ब्रह्म विचारमा कहिल्यै पनि प्रमाद भनेको असावधानी। प्रमादको अर्थ के हुन्छ? असावधानी। ब्रह्म विचारमा हिलचेक्राइ होइन, हिलचेक्राइ गरेर त्यता संसारतिर नि रमा छ, यता ब्रह्मका पनि कुरा गरेको छ, त्यतातिर पनि यस्तो छ भने छ, त्यतापट्टि नि असावधान नभई सावधान असावधानी नगर्ने ब्रह्म विचारमा कहिले पनि। किनकि ब्रह्माजीका पुत्र भगवान सनत सुजातजीले पनि प्रमाद नै मृत्यु हो भनेर भनेका छन्। कति राम्रो कुरा हेर्नुहोस् त, बुझ्नुभयो कस्तो राम्रो कुरा छ है। यो चाहिँ महत्त्वपूर्ण कुरो झन्। ब्रह्म विचारमा कहिल्यै पनि प्रमाद गर्न हुँदैन। त्यसपछि किनकि ब्रह्माजीका पुत्र भगवान सनत सुजातले पनि प्रमाद नै मृत्यु हो भनेर यसरी बताएका छन्। मरण के हामी मर्ने भनेको शरीर छुटेर तुलसामुठा आ गर्नु मात्रै मरण हो र? प्रमाद गर्नु, असावधान हुनु ब्रह्म विचारमा, त्यो नै मृत्यु हो हजुर। मरेको सरह हो, त्यो मर्नु नै हो। यस्तो राम्रो कुरा हेर्नुहोस्। न प्रमादा धनर्थोन्यो ज्ञानिन स्वस्वरूपत ततो मोहस्ततो हन्तिस्ततो बन्धस्ततो व्यथा। विचारवान पुरुषको लागि आफ्नो स्वरूप अनुसन्धानबाट प्रमाद गर्नबाट।